जेएनजी आन्दोलनले निर्वाचित सरकारलाई विस्थापित गरेपछि अहिले देश सरकारविहीन अवस्थामा छ। राष्ट्रपतिले संविधान अनुसार राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कामचलाउ प्रधानमन्त्री घोषणा गरेका थिए, तर उनी सेनाको सुरक्षामा अज्ञात स्थलमा छन् र उनले आफ्नो पदीय हैसियतमा काम गरिरहेका छैनन्। भएको सरकार विस्थापित भएपछि देशलाई सञ्चालन गर्नका लागि नयाँ अन्तरिम सरकार गठनको गृह कार्य चलिरहेको छ। अन्तरिम सरकारको नेतृत्वकर्ताको विषयमा सहमति पनि भइसकेको छ, तर संसद विघटनको विषयमा हलो अड्किएको छ। अन्तरिम सरकार गठनका लागि पहिलेको सरकारको तर्फबाट संविधानका संरक्षक समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेलले पहल गरिरहेका छन्। नयाँ उदायको शक्ति जेएनजीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो प्रतिनिधिको रूपमा अगाडि सारेका छन्। उनीहरूले कार्कीलाई नै अन्तरिम सरकार प्रमुख बनाउने भनेका छन्, जुन कुरामा सहमति भइसकेको छ। तर जेएनजीको तर्फबाट कार्कीले राष्ट्रपतिसँग संसद विघटनको प्रस्ताव राख्दा राष्ट्रपतिले स्वीकार नगरेपछि वार्ता निष्कर्षविहीन भएको हो। जेएनजीले आन्दोलन सुरु गर्दा व्यवस्था नै परिवर्तनको आवाज उठाएका थिएनन्। उनीहरू देशमा व्याप्त भ्रष्टाचार, व्यथिति लगायतको विरोधमा थिए। सुशासनको पक्षमा सुरु गरिएको आन्दोलनले संविधान वा व्यवस्था नै परिवर्तनको वकालत गरेको थिएन, बरु त्यसमा भएका कमी कमजोरीलाई सुधार गर्ने आवाज उठाएका थिए। पछिल्लो समय आन्दोलनले सत्ताको जरो नै उखालेर फ्याँकेपछि पुरानो दलका दोस्रो तहका नेताहरू संसद जोगाउने वकालत गरिरहेका छन्। तर यो संसदले चुनेका सरकारहरू र त्यसका नेतृत्वकर्ता र साझेदारहरू नै आन्दोलन मार्फत विस्थापित भएपछि त्यो संसद किन चाहियो र त्यसको औचित्य के हुन्छ भन्ने विषयमा प्रष्ट धारणा बनाउनु उपयुक्त हुन्छ। लोकतन्त्रमा संसद सर्वोच्च निकाय हो। कार्यकारी सरकारलाई अंकुश लगाउनेदेखि सरकार सञ्चालनका लागि संविधान र कानूनको तर्जुमा गर्ने निकाय निर्वाचित संसद नै हुन्छ। तर अहिलेको परिस्थितिमा नेपालमा भने यही संसद कायम राख्नु उचित छैन। यो संसदको नेतृत्व आन्दोलनबाट विस्थापित भएका नेताहरूको हातमा भएका कारण यो संसद जोगाई राख्दा त्यसले सकारात्मक भन्दा नकारात्मक असर बढी हुन सक्छ। आन्दोलनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वलाई विस्थापित गरेको तथ्य सबैका सामु छर्लङ्ग छ। यति नै जना नेताको घरमा आगजनी गरिएको छ। उनीहरूको विरोधमा नारा लागेका छन् र उनीहरू विस्थापित भएर सेनाको सुरक्षामा रहेका छन्। तर अहिलेको संघीय संसदमा यी तीन दल मिलाउने हो भने झण्डै 2/3 बहुमत पुग्छ। यो बहुमत संविधान नै संशोधन गर्न पर्याप्त छ। कानून मात्र त साधारण बहुमतले नै पारित हुन सक्छ। अहिलेको संविधान र कानूनमा राजनैतिक दलका संसदीय दलका नेतालाई आफ्नो पार्टीका सबै सांसदहरूलाई निर्देशित अर्थात् व्हिप जारी गर्न सक्ने अधिकार छ। एमालेका संसदीय दलका नेता केपी शर्मा ओली हुन्। कांग्रेसका शेरबहादुर देउबा र माओवादीका पुष्पकमल दाहाल प्रचण्ड। पछिल्लो निर्वाचनपछि लगातार निर्णायक भूमिकामा रहेका यी तीन नेताहरू नै बेथितिको कारक हुन् भन्नेमा आन्दोलनरत पक्ष विश्वस्त छ। उनीहरूकै दलका दोस्रो तहका नेताहरूले पनि नाम नलिई पटक पटक नेतृत्व गलत भएको स्वीकार गरिसकेका छन्। तर आफ्नो पार्टीका सांसदलाई व्हिप जारी गर्ने र आफूले भने अनुसार मतदान नगरे सांसद पदबाट बर्खास्त गर्ने अधिकार यी नेताहरूमा छ। यो जोखिम हुँदाहुँदै उनै नेताहरूलाई शक्तिशाली बनाउने गरी संसद कायम राखिराख्न सकिँदैन। यसै पनि अन्तरिम सरकार भनेकै निर्वाचन गराउने प्रयोजनका लागि हो। अन्तरिम सरकार गठन गर्ने बित्तिकै निर्वाचनको मिति घोषणा गरेर नयाँ निर्वाचनमा जानुपर्छ। यो संक्रमणकालीन अवस्थामा संसद जोगाई राख्नु आवश्यक छैन। संसद नभएको अवस्थामा पनि अन्तरिम सरकारले काम गर्न सक्छ र निर्वाचन गराउन सक्छ भन्ने तथ्य यसअघि खिलराज रेग्मी सरकारले पनि स्थापित गरिसकेको छ। यसअघि केपी शर्मा ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्च अदालतले गरेको व्याख्यामा प्रतिनिधि सभा विघटन हुन नसक्ने बताएको थियो। केहीले त्यसैलाई आधार बनाएर संसद विघटन हुन नसक्ने तर्क गरिरहेका छन्। तर अहिलेको अवस्थामा सबै कुरा संविधान अनुसार हुन सक्दैन। अन्तरिम सरकारको गठन पनि संविधानभन्दा बाहिरै गएर गर्ने हो। संविधानले संसद बाहेक अन्यत्रबाट प्रधानमन्त्री बन्ने परिकल्पना नै नगरेको अवस्थामा संविधानभन्दा बाहिर गएर आवश्यकताको सिद्धान्तका आधारमा अन्तरिम सरकार गठन गर्न लागि हो। अहिले संविधान पूर्ण रूपमा लागू छैन। जे भइरहेको छ त्यो संविधानको पूर्ण पालना गरेर गरिएको छैन। संविधान अनुसार त अहिले केपी शर्मा ओली कामचलाउ प्रधानमन्त्री हुनुपर्ने हो, तर उनी त्यो हैसियतमा फर्कने स्थिति छैन। देशका धेरै ठाउँमा निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरिएको छ।
यी आदेशहरू संविधान अनुसार जारी गर्ने हो भने गृह मन्त्रालय मार्फत जारी गर्नुपर्ने हो, तर यी आदेश सैनिक जनसम्पर्क निर्देशनालयले जारी गरिरहेको छ। संविधान अनुसार प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बन्नुपर्ने हो, तर बाहिरबाट प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ। संसदले नै गर्ने कामहरू सीमित छन्। प्रतिनिधि सभाले देशको कार्यकारी सरकार निर्माण गर्छ। संघीय सरकारले संविधान र कानून तर्जुमा गर्छ र सर्वोच्च अदालतका न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिस भएपछि उनीहरूको संसदीय सुनवाई गर्छ। यसबाहेक दूरगामी महत्वका अन्य केही निर्णयहरू संसदबाट गरिन्छ। यी सबै कामहरू अहिलेको संसदले सहयोगी भूमिका निभाउने भन्दा पनि प्राप्त उपलब्धि तुहाउने जोखिम बढेको छ। देशको कार्यकारी प्रधानमन्त्री बनाउने काम यो संसदले गर्न नसक्ने स्पष्ट भइसक्यो, तर प्रयोजनको लागि अब यो संसदको औचित्य देखिएन। संविधान र कानून निर्माण गर्ने विषयमा पनि तिरस्कृत नेताहरूको निर्देशन र व्हिप हाबी हुने जोखिम भएकाले यो जोखिमको निवारण गर्नुपर्ने हुन्छ। यसबाहेक नियुक्तिको सुनवाईमा समेत पुराना शीर्ष नेताहरूको प्रत्यक्ष हस्तक्षेप हुने हुँदा यो समेत जोखिमपूर्ण हुन्छ। दूरगामी परिवर्तनका निर्णयहरू त काम चलाउ सरकारले प्रस्ताव गर्ने कुरै भएन। अब अहिले संसदको औचित्य पुष्टि गर्न पुरानो दलका दोस्रो तहका नेताहरूले पहल गर्नुपर्छ। के उनीहरूले आन्दोलनले अस्वीकार गरेका नेताहरूलाई आफ्नो पार्टी प्रमुख र संसदीय दलको नेताको पदबाट हटाउन सक्छन्? यसका लागि त निर्वाचन गर्नुपर्छ। अझै पार्टी प्रमुख पदबाट हटाउन त महाधिवेशन नै गर्नुपर्छ। त्यसका लागि लामो समय लाग्छ। पार्टीको केन्द्रीय समितिले आकस्मिक निर्णय गरेर उनीहरूलाई विस्थापित गर्न सकिने एउटा विकल्प छ। यसका लागि जसरी अहिले संविधानको अक्षरांश पालना नगरेर आवश्यकताका आधारमा निकास खोजिँदैछ, दलहरूले पनि आफ्नो विधान अक्षरांश पालना नगरी केही बोल्ड निर्णय गर्न सक्नुपर्छ। अन्तरिम सरकार गठनका लागि एक दिन ढिला गरौं, तर त्यो एक दिनमा दलले आफ्नो नेतृत्वको संरचना बदल्न सक्नुपर्छ। यदि यस्तो हुन सक्दैन भने संसद पनि जोगिन सक्दैन। अहिलेकै अवस्थामा जस्ताको त्यस्तै संसद जोगाउनु भनेको आन्दोलनका उपलब्धिहरूलाई तुहाउनु हो। जीएनजी आफ्नो बटम लाइनबाट पछि हट्न हुँदैन।